हामी छोटो समयमै राजनीतिक रूपबाट ठुलो परिवर्तन प्राप्त गरेका छौँ। राजनीतिले प्राप्त गरेको परिणामलाई व्यवहारमा उतार्ने सन्दर्भमा पनि मलाई लाग्छ धेरै विकास भइरहेको छ। छोटो समयमै राष्ट्रको पहिचान हामीले जातिको रूपबाट धेरै हदसम्म गर्न सकेका छौँ। हाम्रा प्रत्येक 10 वर्षमा हुने गणनाले हाम्रो जातिहरूको सङ्ख्या विकास भइरहेको छ। लोप भइरहेका सुसुप्त रूपबाट रहिरहेका जातिहरूको प्रचारहरू र अस्तित्वहरू आइरहेको छ। त्यसलाई संस्थागत गर्ने सन्दर्भमा राज्यले बनाउनु पर्ने कानुनहरू, ऐनहरू, नियमावलीहरू र त्यसको आधारमा त्यसलाई अगाडि बढ्न प्रवर्धन गर्नको लागि संस्थागत गर्ने प्रयत्नहरू पनि मलाई लाग्छ तुलनात्मक ढङ्गबाट धेरै अगाडि बढिरहेको छ। हाम्रोमा अहिले सूचीकृत भएको करिब 124 जातिभन्दा बढी छन् भने आदिवासी र जनजातिहरूको भाषा मात्रै पनि अहिले 62वटा भाषाहरू हाम्रो प्रचारमा रहेका छन्। यी 62 भाषामध्ये धेरै भाषामा त अहिले हाम्रो गोरखापत्र संस्थानको माध्यमबाट पनि 24भन्दा बढी भाषाहरूको लिपि अथवा लिपि नभएकाहरूको पनि भाषा प्रचारमा गइरहेको छ। त्यसै गरेर विभिन्न सङ्घ संस्थाहरूले यसको राजसंस्था लगायत प्रेस काउन्सिल, अब भर्खरै हाम्रो सार्वजनिक सेवा प्रसारण पिएसबीले पनि यसको योजनाहरू बनाएर अगाडि बढिरहेको छ। यस्तो बेलामा जातिहरूको उत्थान गर्नको लागि, भाषाहरूको उत्थान गर्नको लागि जाति र भाषाहरू सँगसँगै हाम्रो सूचनाको हक प्राप्त गर्नको लागि पछाडि परेका आफ्नो मातृभाषा मात्रै बुझ्ने, मातृभाषाबाट मात्रै अभिव्यक्त गर्न सक्ने समुदायमा पनि सञ्चारको माध्यमबाट, पत्रकारिताको माध्यमबाट यसलाई प्रभावकारी ढङ्गबाट लाने कुराको महत्त्वको बारेमा यहाँ पूर्ववक्ता मित्रहरूले केही कुराहरू राख्नुभयो। त्यसलाई समेत ध्यानमा राख्दै यसको विकास गर्नु जरुरी छ। त्यो विकास गर्ने सन्दर्भमा सूचनाको हक, वाक स्वतन्त्रताको हक र हाम्रो प्रेसलाई व्यवहारिक बनाउने सन्दर्भमा अहिले नै पनि केही कानुनहरू हाम्रो संसदमा नेपालको सन्दर्भमा आइरहेका छन्। यी कानुनलाई छिटै व्यवहारिक रूपहरू दिएर निर्णयमा पुर्याउने र निर्णयलाई कार्यान्वयन गर्नको लागि पनि सरकारको नियन्त्रणमा नरहोस् भन्नको लागि पिएसबी भर्खरै गठन भएर त्यसले कामहरू गरिरहेको सन्दर्भलाई पनि हामीले लिन सकिन्छ।